खास गरी हामीहरूले क्यान्सर निवारणका निम्ति अझै थुप्रै कामहरू गर्न जरुरी छ। यसमा चाहिँ उपचारात्मक क्षेत्रमा पनि हामीले काम गर्न जरुरी छ र निरोधात्मक क्षेत्रमा पनि हामीले काम गर्न जरुरी छ। आज पाठेघरको क्यान्सरबाट मेरो आमाहरू, मेरो दिदीहरू, मेरो समकक्षी साथीहरू थुप्रैको मृत्यु भएको छ। दिनमा 4 जनाको मृत्यु हुने तथ्याङ्क हामीसँग उपलब्ध छ। यो भनेको भयावह हो। त्यसैले यसलाई निवारण, न्यूनीकरण गर्दै निवारणको स्थितिमा कसरी पुर्याउन सकिन्छ, यो WHO को लक्ष्य पनि त्यो छ, हाम्रो नेपालको लक्ष्य पनि त्यो रहेको स्थिति छ। त्यसैले यो निवारणको तहमा पुर्याउनका निम्ति हामीहरू सबैले मेहनत गर्न जरुरी छ। खास गरी म के अनुरोध गर्न चाहन्छु भने यहाँहरू लामो समय स्वयंसेवी भएर काम गर्नुभयो, यहाँहरूलाई यो क्षेत्रका विषयमा धेरै कुरा थाहा छ। कतिपय चिकित्सकहरू यही स्वास्थ्य क्षेत्रमा विद्वता आर्जन गर्नुभएको, क्यान्सरकै विशेषज्ञता हासिल गर्नुभएको थुप्रै हुनुहुन्छ। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीसँग कन्टेन्ट पर्याप्त छैन, हुटहुटी छ तर कन्टेन्ट पर्याप्त छैन। हामीहरू सहकार्य गऱ्यौँ भने आवश्यक विषयवस्तुहरूसहित हामीले यसलाई अगाडि बढाउन सक्छौँ। नीतिगत तहमा के गर्न सकिन्छ, कानुनी सुधारका विषयहरू के के हुन्, नयाँ कानुनी व्यवस्थाहरू के गर्नुपर्दछ, उपचारात्मक क्षेत्र र निरोधात्मक क्षेत्रमा, रक्षात्मक क्षेत्रमा हामीले चाहिँ कसरी क्रमशः काम गर्नुपर्छ, त्यस निम्ति एउटा प्रष्ट दृष्टिकोण सहित हामी अगाडि बढ्न जरुरी छ।